पुसको 10 गते यानि कि बुधबारको दिनदेखि रिलिज भएको चलचित्र देवबाणी र बेबी जोन, देवबाणी नेपाली चलचित्र र बेबी जोन भारतीय कथानक चलचित्र, यी चलचित्रले आजको दिनमा 4 दिनमा पाइला टेकेका छन् र 4 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी South Indian superstar Allu Arjun, Fahadh Faasil र रश्मिका मन्दनाको धमाकेदार मास एक्सन सिनेमा पुष्पा 2 आजको दिनमा 24 दिनमा पाइला टेकेको छ। 24 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, विशेष गरी वर्ल्ड वाइडमा कति कलेक्सन गर्यो, भारतमा कति गर्यो र नेपालमा कति गर्यो, के बाहुबली 2 को रेकर्ड ब्रेक गर्ने सम्भावना छ त, के छ अवस्था, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 59औं दिनमा पाइला टेकेको छ र 59औं दिनमा आइपुग्दा यो चलचित्रले कति कलेक्सन गर्यो यस विषयमा पनि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र तेल भिसाले 37 दिनमा पाइला टेकेको छ भने बमबहादुर सौगात मल्लको चलचित्र बमबहादुरले 9 दिनमा पाइला टेकेको छ र तेल भिसा र बमबहादुरको अवस्था के छ त? धिक्री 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 टिकिरहेको अवस्था छ। कति कलेक्सन गरे यी चलचित्रहरूले यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेष गरी यी 6वटा चलचित्रहरूको बक्स अफिस कलेक्सन रिपोर्ट आज तपाईँहरूलाई हामी दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र देवबाणीको बारेमा है। अब देवबाणी अहिलेको तात्तातो खबर हो, तात्तातो फिल्म हो। यो चलचित्र तपाईँले त हेर्न पाउनु भएन, हेर्नु भएन होइन? त्यो हिसाबले चाहिँ यो चलचित्रले अब कस्तो छ फिल्म त त्यो त हामीलाई थाहा भएन, तर यो चलचित्रको अहिले अवस्था हेर्ने हो भने निकै नाजुक अवस्था देखिएको छ नि।
हो,
कति कलेक्सन गर्यो, नाजुक अवस्था किन भयो ल भनिदिनुहोस्।
यस्तो छ कि यो अस्तिको दिनमा मात्रै यो चलचित्रको पब्लिक रिभ्यू आएको थियो कि मजाको टिभीमा होइन, त्यहाँ मैले हेरेको थिएँ होइन। त्यहाँ धेरैजनाले के भनेका थिए भन्दा यो फिल्म त बाह्र गाउँलाई टक्कर दिने खालको एक्सन धमाका फिल्म छ, एकदमै राम्रो फिल्म छ भनेर सबैजनाले त्यहाँ रिभ्यू दिएका थिए कि। त्यो हेर्दाखेरि चाहिँ मलाई पनि हेर्न मन लाग्थ्यो फिल्म, अब पोखरामा छैन होइन, त्यसैले हेर्न पाइनँ। यदि तपाईँहरूलाई चाहिँ उपयुक्त ठाउँमा आफूले भनेको ठाउँमा हलमा लागिरहेको छ भने हेर्नु होला एकपटक, यो फिल्म चाहिँ अवश्य पनि राम्रो छ भनेर सबैतर्फबाट प्रतिक्रिया आइरहेको छ। एउटा कुरा के भयो भन्दा यो चलचित्रको अहिले हलमा गतिलो सो छैन है। यो चलचित्रको विशेष गरी ठुलो समस्या भनेको के हो भन्दा सबै कुरा ठिक छ कि, अभिनय पनि ठिक छ होइन, अब कलाकारहरू पनि त्यस्तै छन् होइन, हरेक कुरा ठिक छ, हरेक कुरा राम्रो छ जस्तो देखिएको छ, टिजर पनि एकदमै राम्रो आएको थियो, तर के हो भन्दा प्रचार प्रसार चाहिँ भएन सर। अलिकति यो चलचित्रको प्रचार प्रसार चाहिँ गर्न सकेन निर्माण टिमले विशेष गरी। यदि सही तरिकाले यसको प्रचार प्रसार गरेर सही समयमा प्रचार प्रसार गर्न सकेको भए यो फिल्मले बक्स अफिसमा फाड्थ्यो, तर प्रचार प्रसार गर्न नसकेकै कारणले गर्दाखेरि यो चलचित्र चाहिँ यस्तो अवस्थामा पुगेको देखिएको छ सर। नत्र कन्टेन्टमा त बब्बाल दम छ भनेर अब दर्शकहरूको प्रतिक्रिया पनि आइरहेको छ है सर।
भनेपछि दमदार हुँदा हुँदै पनि नचल्ने अवस्था भयो त है।
होइन, त्यस्तो हुन्छ नि सर, कति फिल्महरू प्रचार प्रसार नभएर चाहिँ त्यस्तो हुने सम्भावना देखिएको छ कि। जस्तो योभन्दा अगाडि एउटा फिल्म थियो नि नेपाली फिल्म मोदीबेनी, मोदीबेनी फिल्म यति बवाल थियो, यति बवाल थियो कि होइन, मोदीबेनी फिल्म हेर्दाखेरि प्रायः आँखाबाट आँसु आउँछ कि, त्यस्तो दामी थियो कि होइन। तर पनि हाम्रो मोदीबेनी फिल्म पनि अब प्रचार प्रसार नभएकै कारणले गर्दाखेरि एकदमै नराम्रोसँग बक्स अफिसमा पछारिएको थियो। यस्ता फिल्महरू थुप्रै छन्, जस्तो हेर्नु अग्निदहन, अग्निदहन पनि त प्रचार प्रसार नभएर गएको हो नि त, यस्तो दामी थियो अग्निदहन पनि होइन।
सही हो सर।
दर्शकहरूले त्यो फिल्म हेरेको भए साँच्चै नै त्यहाँबाट केही न केही सिक्थे के, बोक्सीको घर हिट हुने अग्निदहन फ्लप हुने त्यस्तो नि हुन्छ र, एउटै धारका फिल्म पनि होइन र त। भनेपछि त्यो फिल्म पनि प्रचार प्रसार नभएर नै पतन भएको। यस्ता थुप्रै फिल्महरू छन्, सानो संसार हेर्नुहोस् प्रचार प्रसार गतिलेरी हुन सकेन होइन। अनि अब अहिलेको फिल्ममा त्यही हो, स्टार कास्ट पनि अलिकति खोज्छन् मान्छेहरूले होइन, कि स्टार कास्ट हुनु पर्यो कि गतिलो प्रचार प्रसार चाहिँ हुनै पर्यो होइन, दुईटामा एउटा त हुनु पर्यो होइन।
हुनै भयो।
अब यता देवबाणीमा पनि अब भनौँ न अलि नेपालमा चिनेको हिरो खासै नभएर पनि अलिकति अप्ठ्यारो परेको होला, तर भारतीय हिरो भनेर हेला गर्नु पनि हुँदैन, उनले अभिनय एकदमै राम्रो गरेका छन्। अब के थाहा हाम्रो नेपाली हिरो पनि त उहाँ गएर अभिनय गर्छ नि त, जस्तो प्रदीप खड्काले हेरी गर्दैछन् होइन र। अति भारतीय दर्शकहरूले चाहिँ नहेरिदिने त, हेर्छ नि उनीहरूले राम्रो छ भने त, जस्तो प्रेमगीत थ्रीलाई हेरेका थिए होइन र। त्यसै गरी राम्रो छ भने त्यो फिल्मलाई 100% हामीले सपोर्ट गर्नुपर्छ, देवबाणीलाई पनि सपोर्ट गर्नुपर्दछ है। यदि तपाईँले हेर्नुभएको छैन भने एकपटक हेर्नुहोला, एकदमै उत्कृष्ट फिल्म छ भनेर चौतर्फी चर्चा भइरहेको छ।
अनि कति कलेक्सन गर्यो त तपाईँले प्राप्त गरेको जानकारी?
यो चलचित्रको एकदमै हरिबिजोग छ है। यो चलचित्रले हिजोको दिनसम्म लगभग 15 लाख पनि कमाउन हाम्मे हाम्मे भएको अवस्था देखिएको छ होइन। अब त्यही त नि, प्रचार प्रसार नभएकै कारणले गर्दाखेरि यो चलचित्रले अब माडको पैसा नै उठाउन नसक्ने हो कि भन्ने अवस्थामा पुगेको छ सर।
एकदमै सर, एकदमै सही कुरा गर्नुभयो। अब हामी चर्चा गरौँ चलचित्र बमबहादुरको बारेमा। बमबहादुर पनि सकियो, भ्याइयो, सिद्धिने अवस्थामा पुग्यो भनिएको छ, के छ सर?
बमबहादुरको पनि समस्या त्यही हो सर। बमबहादुर पनि फिल्म राम्रै हो होइन, हुन त बमबहादुरभित्र अलिकति मसला पनि थिएन है, मसला नभएर पनि थोरै समस्या परेको होइन। एउटा
तर खन्दुवा बन्दुकको फाइट थियो नि सर
होइन खन्दुवा बन्दुकको फाइट त हो, अब त्यो जमानाको हो नि त त्यो भने जस अब एउटा इतिहास देखाउने फिल्म हो नि त होइन।
1986।
यो फिल्ममा अब खासै मसलाहरू राखेर पनि के गर्ने हो र भनेर निर्माण टिमले नराखेको होला। अनि अर्को कुरा के हो भन्दा सौगात मल्लले नै खासै यो फिल्मको प्रचार प्रसार गरेनन् कि, हो कि त? सौगात मल्लले यो फिल्ममा खासै नेपालमा चाहिँ यो फिल्मको प्रचार प्रसार गरेनन्। खासमा यो फिल्मको प्रिमियर नेपालमा पनि त गरेको भए हुन्थ्यो नि त, दार्जिलिङमा गरियो होइन। अब त्यही भएर पनि यो फिल्मको अब खासै नेपालमा चाहिँ त्यति राम्रो कमाउन सकेन, विशेष गरी प्रचार प्रसार नभएकै कारणले गर्दाखेरि। यदि प्रचार प्रसार राम्रो भएको भए अब यत्तिको फिल्म लगभग हिट हुने फिल्म चाहिँ हो सर, होइन र त?
हो है,
यत्तिको फिल्म हिट हुने फिल्म चाहिँ हो। किन भन्दा अब गाउँ आएको बाटो पनि त अब यस्तै अर्ग्यानिक फिल्म हो, हिट भयो भने यत्तिको फिल्म हिट हुने फिल्म चाहिँ हो सर।
एकदमै सर। भनेपछि यो चलचित्रलाई पनि अलिकति दशा लागेको अवस्था भयो सर होइन?
यो चलचित्रलाई पनि दशा लाग्यो सर। अब हिजोको दिनसम्म यो चलचित्रले पनि त्यही 14-15 लाख पनि कमाउन हाम्मे हाम्मे भएको अवस्था छ नेपालमा होइन। तर फेरि भारतमा चाहिँ धमाका गरेको छ है, भारतमा त यसले तहल्कै पिटेको छ अरे होइन। विशेष गरी दार्जिलिङ, सिक्किम होइन, जति पनि नेपाली बस्तीहरू छन् नि भारतमा, त्यहाँ चाहिँ आगै बालेको छ अरे, त्यहाँ चाहिँ एकदमै राम्रो कमाइरहेको छ भन्ने सुन्नमा आएको छ।
एकदमै राम्रो छ, राम्रो गरोस् चलचित्रले, आफ्नो लगानी उठाओस् र हिट भओस्। यतिको इतिहास देखाउने चलचित्र वास्तवमा सफल बन्नुपर्छ, त्यो चाहिँ हाम्रो पनि विचार हो नि सर।
हो त्यो त हो के अरे सर होइन। अब के गर्ने, सौगात मल्लको फिल्म फेरि अब सिङ्गल आयो भने के हो के हो कि होइन, प्रायः जसो हिट हुनै गाह्रो हुने होइन र।
हो एकदमै एकदमै सर। अब हामी चर्चा गरौँ चलचित्र तेल भिसाको बारेमा है त। तेल भिसा चलचित्र त धिक्री धिक्री अझै बाँचिरहेको अवस्था छ, 37 दिनमा आइसक्यो, कतै यसो सुन्नमा आएको छ 51 दिन पनि मनाउँछ अरे यो चलचित्रले भन्ने सुन्नमा आएको छ, के छ सर भन्नु त?
होइन 51 दिन मनाउला जस्तो लाग्छ मलाई पनि, यही पाराले गयो भने त। 37 दिनमा आइसक्यो होइन, 37 दिनसम्म हलमा टिक्ने भनेपछि त यो त अनि ठुलो धमाका हो नि त यार।
अझै भ्याइ होइन?
तपाईँको यार रस्सो दीर्घ पनि 37 दिन हलमा टिक्न सकेको थिएन, यो त 37 दिन टिकिसक्यो भनेपछि त यसले 51 दिन मनाउने पक्का पक्की छ। तर एउटा कुरा के हो भन्दा 51 दिन मनाएर पनि बक्स अफिसमा असफल हुने फिल्म भनेको चाहिँ यही अब यसमा चाहिँ रेकर्ड राख्ला जस्तो हो सर।
हो है, कसरी
किन भन्दा बक्स अफिसमा त खासै धमाका मचाएको छैन नि त। किन यो चलचित्रको कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने पनि अब 3 करोड 75 लाखभन्दा माथि जान सकेको छैन अझै पनि होइन।
कति कलेक्सन गरेको तपाईँले?
अब अफिसियल रूपमा निर्माण टिमले अब कति कलेक्सन सार्वजनिक गर्छ त्यो त हेर्न बाँकी नै छ। तर पनि यो चलचित्रले अहिलेसम्म 4 करोड पनि कमाउन सकेको छैन। यो चलचित्रको बजेट भनेको 5 करोड छ, हिट हुनका लागि पनि 12 देखि 14 करोड कमाउनुपर्छ। अनि भनेपछि त अवस्था त एकदमै गम्भीर छ होइन। अब त्यही भएर पनि अब 51 दिन त मनाउला, तर कलेक्सन चाहिँ अब खासै गर्न सकेन, असफल नै हुने भयो बक्स अफिसमा चाहिँ।
सही हो, सही हो सर। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले कति कमायो ल भन्नुहोस्?
यस्तो छ कि सर, अब पूर्णबहादुरको सारङ्गीले पनि एक बेलामा त धमाका मचाएको होइन, अब त कति धमाका मचाओस् र आज 59औं दिनमा आयो।
59
यो चलचित्रले पनि गौरवमय 100 दिन मनाउँछ कि भन्ने देखिएको छ।
है
किन भन्दा अब यो चलचित्रले गौरवमय 100 दिन नमनाए कसले मनाउने त नि, यसले त मनाउनै पर्छ गौरवमय 100 दिन होइन। हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले 49 करोड 55 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। विश्वव्यापी रूपमा त यसले लगभग 73 करोडको आँकडालाई पार गरेको देखिएको छ है विश्वव्यापी रूपमा है।
है।
भनेपछि यो चलचित्रको धमाका चान्चुन होइन, पूर्णबहादुरको सारङ्गीको धमाका, पूर्णबहादुरको सारङ्गीको रेकर्डलाई तोड्न त अब चान्चुन माइकालालले हुँदैन, धमाकेदार माइकालाल आउनुपर्छ है, नत्र यसको रेकर्ड तोड्न कसैले सक्नेवाला चाहिँ देखिएको छैन सर।
पूर्णबहादुरको सारङ्गीले त बबालै गरेछ सर होइन, आगै बाल्यो होइन,
बब्बाल गरे नि, आगै बाल्यो, विजय बराल सुपरस्टार भइसक्यो अनि होइन।
नम्बर 1 भयो होइन नेपालको
नम्बर वानै त नभनौँ होइन, फिल्म त नम्बर वान भयो, तर हिरो त भएको छैन नि त।
फिल्मकै फिल्म।
हिरो त अब लगभग अब अहिलेका
तर उनको रेट त धेरै बढेन नि होइन?
यस्तो हो कि रेट भनेको आफैले बढाउने, उनले धेरै बढाएनन्, फेरि फिल्म सिल्म पाउँदैन कि भन्ने त डर भयो नि त होइन र। त्यही भएर अब लाज शरणमा कस्तो छ उनको भूमिका कस्तो गर्छन् हेरौँ न होइन, अब त्यसपछि अनि थाहा हुन्छ।
एकदमै सर, एकदमै सही कुरा गर्नुभयो। अब हामी चर्चा गरौँ चलचित्र बेबी जोनको बारेमा। चलचित्र बेबी जोनले नेपालमा कति कलेक्सन गर्यो, भारतमा कति कलेक्सन गर्यो, वर्ल्ड वाइड कति कलेक्सन गर्यो ल भन्नुहोस्।
बेबी जोन फिल्म हो र सर,
बेबी जोन फिल्म होइन र?
यो फिल्म खोइ पत्याइन यार, यता कपी गरेको फिल्म नि फिल्म हुन्छ, न अभिनय छ न फिल्म कहानी छ न केही छ, ताइन त यस्ता नि फिल्म हुन्छ हो कि?
के हो खास यो? अनि वरुण धवनको अभिनयले त जस ओस्कार पाउँछ अरे सबभन्दा कबाडी अभिनयमा भन्ने छ
ए भगवान्, वरुण धावनको ओभर एक्टिङले भारतमा सबै टाउको फुटालेर हलमा यस्तो यस्तो गरेर ओभर एक्टिङ बढी भएर वरुण धावनको त्यो।
हो। एक्टिङ भन्दा नि माथि गयो।
हे भगवान्, नम्बर वान भन्दा नि माथिको एक्टिङ भएर क्या वरुण धावनको त। भनेपछि तपाईँ आफै अनुमान गर्नुहोस् न, फेरि हेर्नुहोस् त कस्तो यार थालापति विजयको अभिनय कस्तो थियो, त्यही कपी गरेको फिल्ममा वरुण धावनको हेर्नु त ओभर एक्टिङ।
आमामामा होइन, ओभर एक्टिङमा त वरुण धावनलाई त मान्न पर्दो रहेछ यार।
हो।
मान्छेको लुक्सले मात्रै नहुँदो रहेछ कि, मान्छे ह्यान्डसम छन् तर एक्टिङै छैन भन्ने भने साउथका कलाकारहरूको जस्तो यो कति पनि एक्टिङै नै कि बलिउडमा यार, किन हो? अलिकति ओभर एक्टिङले गर्दा यो फिल्म पछारियो नराम्रोसँग होइन।
हो त नि, हो।
अब हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले लगभग ए बाबा बढी भएर क्या गर्ने त नि, एक्टिङ हुनु पऱ्यो नि त, एक्टिङै छैन हो कि नै त?
होइन, बडी त बबाल छ नि फेरि वरुण धवन। ओभर एक्टिङ होइन।
ओभर एकदम त्यस्तो त्यो बढी गरेर त्यो के खालको त्यस्तो अब चल्दैन त्यस्तो होइन र। पहिला जति चले चले, अब चल्दैन त्यस्ता फिल्म। त्यही भएर अब कपी गरेकै जो उनको बढीसढी छ, तर त्यो दारी पालेर पुरा साउथको जस्तो हल्का बन्न त खोजेका रहेछन्, तर सकेनन्, सक्दै सकेनन्।
अनि जङ्गेको नि नसुहाउने कि होइन? सकेन।
बरु उनले भन्दा त बरु शहीद कपुरलाई राखेको भए यो फिल्ममा शहीद कपुरले फाड्थे होला। हुन त शहीद कपुरले गर्न नि पऱ्यो नि फेरि त्यस्तो फिल्म होइन।
हो त नि।
शहीद कपुर भनेको त जे भने खतरनाक हुन् नि त यार।
होइन, यस्तो हो, अब डाइरेक्टरले नै, साउथ इन्डियाको डाइरेक्टरले नै अब वरुण धवनलाई लिएपछि के
हो साउथ इन्डियाका कलाकारलाई लिए, तर अलिक बत्तुर वरुण धावनलाई लिए कि यिनको पहिलेदेखि अभिनय खासै गतिलो होइन कि, हल्का कमेडी समेडी यताउतामा गर्न यिनले सक्छन्, एक्टिङ चाहिँ यिनले खासै त्यस्तो धमाकेदार गर्न सक्ने हिरो चाहिँ होइनन् पहिलेदेखिको होइन, सुहाउँदैन यिनलाई।
होइन होइन, छैन छैन, होइन, जङ्गेको नि सुहाउँदैन क्या अलिकति यस्तो गर्छ
टाइगर श्रफ यिनीहरू पतन भएको त्यही भएर त अनि बडी लुक्सहरू चाहिँ छ, तर अभिनयमा यिनीहरूले खासै निखारता ल्याउन सकेनन् कि, त्यही भएर यिनीहरू पतन भएका हुन्।
एक्टिङ।
अब फाइट र एक्सनले मात्रै त फिल्म चल्दैन नि त, हुन पऱ्यो नि त यार होइन।
हो हो
अब साउथ इन्डियाका रवि तेजाको सँग तुलना गर्ने हो भने पनि अब उनीहरूलाई सुहाउँदैन भनेपछि अब अरू के गर्ने हो र होइन र।
हो हो त नि,
रवि तेजाको बरु अभिनय हेरेर सिक्यो हुन्थ्यो बरु अलिक धमाका तरिकाले होइन र।
हो त नि, सही हो, सही हो सर। अनि कति कमायो त्यसले?
यो फिल्मले चाहिँ हिजोको दिनसम्म आइपुग्दा लगभग 25 करोडको आँकडालाई पार गरेको देखेको छ वर्ल्ड वाइड रूपमा है। अब धेरै गरे यसले 40 देखि 50 करोड कमाउला, त्योभन्दा माथि कमाउन त अब लगभग लगभग नसक्ने नै अवस्था देखियो। 160 करोडको लागतमा बनेको फिल्मले हेर्नु त 50 करोड पनि कमाएन भनेपछि अब माडको पैसा नै उठाएन भन्दा पनि फरक नपर्ला। अब कताबाट उठाउने हो र अब?
हो, एकदमै एकदमै सर। अनि जस्तै यो चलचित्र नेपालमा कति कमायो त?
नेपालमा नि हरिबिजोग छ सर, यो चलचित्रले त नेपालमा त 10 लाख नै कमाएन क्या, हरिबिजोग अवस्था छ फिल्मको।
हो हो
इन्डियामा त हरिबिजोग छ, नेपालमा चाहिँ हरिबिजोग हुन्न सर, पत्तुर अवस्थामा पुगेको छ।
हो
अब यस्तो फिल्म त जिन्दगीमा नआओस् भने मान्छेहरूले।
हो है।
हे तपाईँको पुष्पा भनेको पुष्पा हो यार, यस्तो यो भनेको यो होइन जे भने।
बेबी जोन। अनि बेबी जोन त थेरीको कपी बबालै हुनुपर्छ भन्ने मान्छेले भनेको थिए।
ए बाबा तपाईँले थेरी हेर्नुहोस्, थेरीमा थालापाती विजयको एक्टिङ हेर्नुहोस् न तपाईँले, अरू केही नहेर्नुहोस्। कहानी ल कपी भयो हेर्नुहोस्, त्यो आफ्नो ठाउँमा छैन, एक्टिङ हेर्नुहोस् न यार कस्तो छ एक्टिङ। त्यो थालापाती विजयको एक्टिङ र वरुण धावनको एक्टिङ मिसाउनुहोस् त, बच्चाको जस्तो लाग्छ यता वरुण धावनको एक्टिङ, केटकेटी खेले जस्तो हो नि।
वरुण धवनको केटकेटी खेले जस्तो।
बरु कमसेकम अक्षय कुमारको जस्तो एक्टिङ भएको भए होलिडे पनि कपी हो नि त एक प्रकारले होइन। अब होलिडेमा बरु अक्षय कुमारले बब्बाल गरेका छन् नि त, हो हल्का एक्टिङले पनि मान्छेलाई इम्प्रेस पार्न सकेको भए हुन्थ्यो होइन, तर एक्टिङले नै इम्प्रेस पार्न सकेनन् कि, त्यही भएर
हो त नि। होइन, बलिउडमा त जस्तै प्रायः जसो यो दुईवटा कलाकारको बढी एक्टिङ चाहिँ खत्तम छ भन्छन् कि, विशेष गरी वरुण धवन, त्यसपछि अर्को टाइगर श्रफ, यो दुईवटाको बढी बवाल तर एक्टिङ छैन यार, किन हो?
होइन टाइगर श्रफ पनि अब त्यही भएर उनको जति नै फिल्म आए पनि अहिले चाहिँ पतन अवस्थामा पुग्यो नि त। अब टाइगर श्रफलाई कुनै पनि निर्देशक निर्माताले फिल्म खेलाउँदैनन्। यी खोइ बाघी पनि त्यही पारा हो, त्यही बाघीलै नाम चलेका हुन् कि अब बाघीलै चल्यो हो होइन र।
होइन, बागी बागी आउँदैछ नि, बागी।
अब त्यही यिनीहरूको नाम टाइगर साइगर हुन्छ अनि लास्टमा केही न केही हुन्छ कि, त्यही हो त।
फिल्म चाहिँ कतिलो हुन्न होइन। बरु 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 जस्तो सुकै जे भए पनि यार, के अरे शाहरुख खान, अनि त्यसपछि अक्षय कुमार, शाहिद कपुर होइन, ऋतिक रोशन, यिनीहरूको अभिनय बवाल हुन्छ यार।
फिल्म अलि यिनीहरूको अभिनय डेन्जर हो। कस्तो भन्दा ऋतिक रोशनको नि अभिनय डेन्जर हो होइन। ऋतिक रोशनले नि एउटा साउथको कपी फिल्म गर्यो नि त, हो त्यो साउथको कपी फिल्म नगरे हुन्छ कि।
तर त्यो फिल्म डेन्जर थियो यार, ऋतिक रोशनले यस्तो अभिनय हानेको थियो कि
थ्यार अभिनय त डेन्जर हो, तर कस्तो भन्दा तपाईँको कपी भनेको कपी नै हो कि सर, बुझ्नुभयो नि।
होइन, म कपी भनेको कपी एकदमै हो, तर त्यो फिल्ममा मलाई ऋतिक रोशनको अभिनय त खतरा लाग्यो यार।
तपाईँको ऋतिक रोशनको भन्दा विजय सेतुपतिको हेर्नुहोस् न यार, ऋतिक रोशन डाउन खान्छ के।
हो, एक्टिङमा त विजय सेतुपति त अझै माथि छ।
अनि विजय सेतुपतिको त्यो फिल्म हेरेर ऋतिक रोशनको फिल्म कसले हेर्छ? त्यो फिल्म फ्लप खानुको कारण त्यही त हो नि मेन होइन। विजय सेतुपतिको एक्टिङसँग त कसम त्यो ऋतिक रोशनको एक्टिङ त बच्चाको जस्तो देखियो कि झन्, उनले बबाल अभिनय गरेका हुन्, तर विजय सेतुपतिको जति चाहिँ उनले गर्न सकेनन्।
हो, सकेन।
कहाँ विजय सेतुपतिको अभिनयसँग कहाँ सकिन्छ यार, सकिन्छ हो।
भनेपछि अब आफ्नै नयाँ कहानी ल्याएर बनायो भने बल्ल हुन्छ।
आफूले नयाँ बनायो भने हो, यस्तो कपी गरेर अब खान सकिन्न, कपी गरेर खाने दिन गयो। अब
उनीहरूले भन्दा बवाल गर्न सक्दैनन् पक्कै।
उनीहरूले बबाल गर्न सक्दैनन्, अब उनीहरूले भन्दा बबाल गर्न सक्दैनन्, तर साउथको अब डाइरेक्टरहरूलाई ल्याएर शाहरुख खानले जसरी गरे त्यसरी यसो गरे भने हो। यस्तो यो चल्तीका कलाकारहरू बलिउड यस्तो या ऋतिक रोशनहरू होइन, अक्षय कुमारहरू होइन, सलमान खानहरू बलिउडको कपी फिल्ममा खेलेर कहाँ हुन्छ यार, गर्न पऱ्यो नि बरु यार। शाहरुख खानलाई मान्नुपर्छ यार, शाहरुख खानलाई त मैले मान्छु कि अरू पनि शाहरुख खान त, शाहरुख खानले चाहिँ त्यस्तो अहिलेसम्म गरेको छैनन्।
हरिभ हुन्छ शाहरुख खान त।
अहिलेसम्म भनौँ न साउथमा एउटा साउथमा गयो भने हे साउथका कलाकारहरूभन्दा शाहरुख खान डेन्जर हो है भन्ने सबैलाई लाग्छ, तर सलमान खान ऋतिक रोशनहरू गयो भने त कपी मास्टरहरू हुन् भन्छन् सबले, मान्दैनन् नि उनीहरूलाई।
हो, मान्छन् साउथ। हो, सही हो, सही हो सर। अनि अब हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। पुष्पा 2 आजको दिनमा 24 दिनमा आइपुग्यो होइन, कति कमायो सर यसले? ल भन्नुहोस्।
यस्तो छ कि सर, पुष्पा 2 त धमाका मचायो सर। अब भोलि आइतबारको दिन छ होइन, यसले आइतबारको दिनमा कमसेकम पनि 40 करोडभन्दा माथि कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ विश्वव्यापी रूपमा भोलिको दिनमा। किन भन्दा भोलि अब इन्डियामा छुट्टी छ, अब लगभग यसले धमाका मचाउँछ भोलिको दिनमा। चलचित्र पुष्पा 2 को वर्ल्ड वाइड बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1735 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने इन्डियामा चाहिँ 1125 करोड बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भारु है।
है।
र नेपालमा चाहिँ यसले अब अस्तिको दिनमा यसको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको थियो 24 करोड 75 लाख। नेपालमा यसले विदेशी फिल्ममा सबैभन्दा बढी कमाउने चलचित्र बन्न सफल भएको छ। नेपालकै चलचित्रहरूसँग तुलना गर्ने हो भने पनि एक नम्बरमा पूर्णबहादुरको सारङ्गी, दोस्रो नम्बरमा बाह्र गाउँ र तेस्रो नम्बरमा पुष्पा 2 आएको छ है। र अहिलेसम्मको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने लगभग लगभग 24 करोड 90 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भनेपछि धमाका मचाएको छ सर यसले।
नेपालमा कति गर्ला?
नेपालमा त्यही हो 25 करोड जति गर्ला सर। अब अहिले पछिल्लो समय त खस्केको छ नि त नेपालमा, अब आज अलिकति कमाउने, भोलिदेखि चाहिँ अब लगभग नेपालमा खस्कियो सर यसको।
मान्छे बाह्र गाउँको रेकर्ड तोड्न सक्दैन।
बाह्र गाउँको त सक्दैन, बाह्र गाउँको त तोड्न सक्दै सक्दैन यो कुनै पनि हालतमा, मैले पहिले भनेको सर, बुझ्नुभयो नि। अरूको तोड्ला बरु दीपक राजगिरीको सक्यो होइन, तर बाह्र गाउँको चाहिँ सक्दैन कि, कबड्डीको नि सक्यो, बाह्र गाउँको सक्दैन कि।
कबड्डीको पनि त सक्यो होइन, एकदमै।
बाह्र गाउँ जे भने यार टाइगर हुन् नेपालको, टाइगरको त गाह्रो हुन्छ नि त अलिकति होइन, बाघ र डमरू होइन।
बाघ र डमरू होइन। अनि सर पुष्पा 2ले बाहुबलीको रेकर्ड ब्रेक गर्ला कि नगर्ला त?
अब गर्ने अवस्था देखियो सर है, किन भन्दा अब इन्डियामा भोलि आइतबार हो, भोलि आइतबारको दिनमा त यसले त नयाँ वर्ष पनि आइरहेछ फेरि होइन।
त्यसैको नयाँ वर्ष पनि छ अझै होइन, न्यु इयर।
अब न्यु इयरको सिजन अब लगभग लगभग 4-5 दिन यसले इन्डियामा धमाका मचाउला जस्तो हो कि होइन। त्यही भएर पनि अब रेकर्ड तोड्छ कि भनेर सम्भावना देखिएको छ। अब हेरौँ चलचित्रले रेकर्ड तोड्छ कि तोड्दैन भनेर
सही हो सर, रेकर्ड तोडोस् होइन, त्यो चाहिँ हाम्रो शुभकामना रहेको छ।
होइन। रेकर्ड तोडोस्, रेकर्ड तोड्न पर्छ बन्न पर्छ, तोड्न पर्छ बन्न पर्छ होइन।
हो
बाहुबलीको रेकर्ड त अब तोड्ने नै देखियो है, बाहुबली 2 को होइन। अब दङ्गलको त अलिकति गाह्रो पर्ला है।
होइन, दङ्गलको रेकर्डलाई चाहिँ मान्छेले अफिसियल मान्दैन नि,
त्यही भएर अब बाहुबलीको रेकर्ड चाहिँ लगभग लगभग तोड्ने देखियो कि। यति बेला सार्वजनिक बिदा अब यस्तो नयाँ वर्ष यस्तो यस्तो नपरेको भए चाहिँ हो होइन। अब इन्डियामा त नयाँ वर्ष त डेन्जर मनाउँछ नि त होइन, त्यही भएर पनि पुष्पाले अब झन् धमाका मचाउला जस्तो इन्डियामा
भन्न सकिन्थेन, मनाउँछन्। सही हो, सही हो सर। भनेपछि यस राम्रो हुने भयो होइन।
एकदम।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आजको दिनमा कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office कलेक्सनसँग भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.